Jay Shambhu. Hello guys, welcome back to the channel. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। Let's go, let's go. अनि अहिले चाहिँ म यता रामकोट आइसकेँ होइन। हामी चाहिँ चारजना चारवटा बाइकमा छौँ। अनि कहाँ जान लागेको भन्दाखेरि चाहिँ अहिले अब हामी चाहिँ अलि टाढाको यात्रा गर्दैछौँ आज चाहिँ होइन। बाइक राइड प्लस हाम्रो ट्रेक पनि हुन्छ यो ट्रिपमा चाहिँ होइन। अनि हामी चाहिँ चारजना दाजुभाइ जाँदैछौँ। अनि अब कहाँ जानु लागेको भनेर चाहिँ अब तपाईँहरूले भिडियोको थम्बनेल र टाइटल हेरेर थाहा पाउनु भइसक्यो होला है। अनि भिडियो अब सबै डिटेल्सहरू दिने नै छु है। अहिले चाहिँ म यता यो सीतापाइलाबाट भित्र छिरेर सिधै धार्के निक्लिने बाटोमा जाँदैछौँ। किन घरबाट सुरु गर्ने भनेको अब सबैजना भेट भएर मात्र गरौँ भन्ने सोच आयो, त्यही भएर सबैजना अहिले चाहिँ हामी चारजना भेटिसकेका छौँ। अनि हामी अहिले चारवटा बाइकमा सरर गइरहेछौँ है। ल भिडियो अब धेरै लामो नबनाऊँ होइन, मेन मेन कुराहरू मात्र हाल्छु म। अनि अब के के हुन्छ बाटोमा हेर्दै जाउँला, भिडियो के कस्तो हुन्छ है, सपोर्ट गर्नु होला है त। ल बाटो चाहिँ राम्रो छ है अहिलेसम्म चाहिँ। यो बाटोमा चाहिँ मेरो फर्स्ट टाइम हो है। अब हामी चारैजनाको फर्स्ट टाइमै हो यो बाटोमा। पहिला चाहिँ हामी सधैँ नै थानकोटको बाटो ट्राभल गरेर हुन्थ्यौँ भने यसपालि चाहिँ नयाँ रुट फलो गरेका छौँ। अनि हामीसँग दुईवटा आरटिआर छ, एउटा 220, एउटा एक्सपल्स छ है। एक्सपल्स त अब के कुरा गर्ने अफरोडमा त होइन, अस्ति मैले चलाएको थिएँ, लास्टै मजा आउँदो रहेछ। हाम्रो पनि पिचमा त फेरि मक्खनै हो, बाटो पनि राम्रो छ अहिले त है। ल हाम्रो यहाँ चाहिँ आशिष बाबुको यहाँ झोला बाँध्ने ढङ्ग पनि छैन है। अब यहाँ हाम्रो प्रवेश सरले कुलु भ्लग्स बाई प्रवेशले यहाँ अब झोला बाँधिदिन्छ। ल कसरी बाँध्छ हेरौँ है त। उसलाई नि गाह्रै पर्छ फेरि, गाह्रो त। मैले चाहिँ अगाडिपट्टि एउटा माउन्ट पनि हालेको छु। अनि यो चाहिँ मेरो नयाँ एङ्गल हो, कस्तो आउँछ है। कहिले हेलमेटबाट गर्छु, कहिले अगाडि राख्छु है, त्यही हो। अफरोडमा त सायद हेलमेटमै हुन्छ सधैँ नै, यही अन रोडमा मात्र हो अगाडि राख्ने त। भोलिदेखि त अनि ट्रेकिङको आउँछ, बाइक राइड सायद आजैसम्म हुन्छ होला है। हामी अब खासमा अब म भनिदिइ नै हाल्छु है, हामी चाहिँ मनाङ जान लागेको हो। अनि मनाङ तिलिचो लेक जान लागेको है हामी चाहिँ। अनि आज चाहिँ खाङसारसम्म जाने भन्ने प्लान छ है। खाङसार अथवा भ्याएन भने चाहिँ हामी चामेतिरै बस्छौँ। अनि भोलिबाट चाहिँ अनि भोलि चाहिँ हामी गएर बेस क्याम्प बस्छौँ होइन, तिलिचो बेस क्याम्प। अनि पर्सि चाहिँ हामी तिलिचो पुगेर घुमेर आएर अनि फेरि बेस क्याम्प नै बस्ने हो। महेश फाँट आइपुग्यो है हामी चाहिँ। यहाँ चाहिँ राम्रो छ यो, अब दसैँ तिहारको सिजन भएर होला, धान सान काट्ने होइन, गोल्डेन our भने जस्तो पुरा पहेँलो भइरह। अनि हामी चाहिँ जाँदैछौँ, अगाडि दुईवटा बाइक, पछाडि एउटा, म बिचतिर छु। हामी चाहिँ पुरा प्रपर लाइनअपमा हिँड्दैछौँ। अगाडि एउटा भाइ गएर फोटो खिच्न लाग्छ है, भिडियो खिच्न लाग्छ, फोटो त के हुनु। अनि हामी चाहिँ सरर जाँदैछौँ। यतातिर चाहिँ बाटो पनि एकदम दामी नै छ यार, कति भन्नु हुन त बाटोको बयान कति गर्नु है। आज चाहिँ हाम्रो प्रपर ऊ मात्रै हुनेछ, बाइक राइड मात्र हुनेछ, त्यही नै हो, अरू त के हुने हो र। भोलिदेखि चाहिँ फेरि बाइक राइड हुँदैन, मोटो भ्लग हुँदैन, भोलिदेखि पुरा हिँडेको ट्रेकिङ भ्लग आउँछ है। इन्जोय the ride है गाइज। अब खासै के बोल्नु है, बाटो चाहिँ एकदम दामी छ हौ, कर्नरिङ सर्नरिङ हान्नको लागि है। पिच बाटोमा अब बाटो चाहिँ पुरा कर्भ छ क्या, अनि यता उता कर्नरिङ सर्नरिङ हान्न चाहिँ मजा आउँछ। तर म त खासै हान्दिनँ, केटाहरूले हान्छन्। हाम्रो नर्मल स्पिड भनेकै अब त्यही 40-50 भइरहेछ, म्याक्स गयो भने त्यही 70 60-70 हो, त्यति नै हो। बाटो हेर्नु न गाइज यार, अनि यतातिरको भ्यू हेर्नु यस्तो दामी छ। अब चाहिँ घाम उता पारी डाँडामा चाहिँ घाम लागिसकेको छ, अब अहिले त चिसै छ। म त डाउनै लगाएर हिँड्न आएको छु, डाउन। अनि डाउनको बाहिरपट्टि चाहिँ विन्डचिटर लगाएको छु, मुनि चाहिँ अनि ट्रेकिङ ट्राउजर लगाएको छु। अनि त तल त ट्रेकिङ बुट भने पनि राइडिङ बुट भने नि हाम्रो one and only gold star boot.
धुनीबेसी पार्क ल है, धुनीबेसी पार्क आइपुग्यौँ हामी। ऊ भाइले आम्मामा यस्तो गरेर हान्न त कर्नरिङ त, हामी पनि हल्का हानिदिउँ न त। उहु ए कुकुरको छेउमा चाहिँ कुदाउँदै नकुदाउनु गाइज, यस्तो झम्टिन्छ, रोक्यो भने केही गर्दैन क्या, ऊ भुक्ने लखाट्ने मात्र हुन्छ है। उसलाई पनि रिक्स हुन्छ, पछाडिबाट गाडीहरू आइरहेको हुनसक्छ होइन, अब त्यही त हो नि। अनि आफूलाई पनि रिक्स भयो, अब कुदाउँदाखेरि अगाडि के हुन्छ थाहा हुँदैन होइन, कुकुर आयो भनेर आत्तिएर गर्दाखेरि बरु झम्टिन थाल्यो भने रोकिदियो भने केही गर्दैन। त्यही हो। भर्खर हामी घरबाट कति ट्राभल गऱ्यौँ भन्दाखेरि 26.7 किलोमिटर भएछ। हाम्रो टोटल बाइक राइड भनेको कति हुन्छ, 250 जति होला सायद, 250 जति हुन्छ होला बाइक राइड चाहिँ। त्यही हो। अब ल बाई बाई गरिरहेको छ गाडीबाट बाबुले। त्यही त हो नि, बच्चामा हामी पनि त्यसरी नै ट्राभल गर्थ्यौँ है, कहिले बाइक चलाउने दिन आउँछ होला भनेर। अब अहिले ठुलो भयो, तर फेरि त्यही बचपन चाहिँ मिस हुँदो रहेछ क्या, फेरि त्यही बचपनमा जान पाए हुन्थ्यो भन्ने जस्तो फिलिङ आउने क्या सबैलाई, त्यस्तै हुन्छ होला तर होइन, मलाई मात्र होइन। अब उनीहरूलाई चाहिँ अब हामीले बाइक चलाएको देख्दाखेरि होइन, अब क्यामेरा लिएर क्यामेरा अब फिट गरेर हिँड्दाखेरि चाहिँ ओहो हामी त्यो टाइममा कहिले पुग्ने होला जस्तो फिल हुन्छ होला होइन। तर बाबु तिमीहरू जुन अहिले जुन फेजमा छौ नि त्यही टाइम चाहिँ फुल इन्जोय गर होइन। पछि भनेको अब पछि हाम्रो जत्रो टाइममा फेरि बच्चै भइदिए हुन्थ्यो जस्तो फिल हुन्छ होइन। त्यही भएर अहिले नै हो इन्जोय गर्ने भनेको होइन, बच्चाको बेला नै हो, न केहीको टेन्सन न केहीको टेन्सन होइन। भोक लाग्यो भनेपछि अब खाना रेडी हुन्छ, न केही न केही, बस त्यही कलेज स्कुल जान चाहिँ अलिकति झ्याउ लाग्छ है सबैलाई, नत्र त बचपन चाहिँ एकदम नै बेस्ट पिरियड हो क्या मान्छेको लाइफ टाइमको। ल गाइस हामी चाहिँ यहाँ धुनीबेसी धार्के धादिङ आइसक्यौँ है, त्यहाँबाट हामी राइट लागेर आइसक्यौँ। अब चाहिँ हामीले मेन हाइवे पक्रिसकेका छौँ है। तर बाटो एकदम दामी थियो यार त्यताको यार, थानकोटबाट आएको भए यति बेला त हामी धुलै धुलो पुरै ए सेतामे भइसकेको हुन्थ्यो। यो अब मेन हाइवे छुने बित्तिकै हेर्नु न यहाँ बाटोको कन्डिसन कस्तो छ है, यस्तो धुलो उडिरहेको छ है, क्यामेरामा देखेको छैन होला, बाटो अफरोड पुरै। उताको बाटो कस्तो राम्रो थियो, आनन्दले आइरहेको थियौँ हामी। यता हेर्नु यस्तो छ हालत, बाटो बनाउनु पर्यो सरकार, बाटो बनाउनु पर्यो। हामी त अब कहिलेकाहीँ हिँड्ने हो हाइवे त हाइवे, तर पनि यस्तो छ अब सधैँ रेगुलर युज गर्ने मान्छेहरूलाई होइन गाह्रो हुन्छ नि त, यहीँ बस्ने पब्लिकहरूलाई हेर्नु न यस्तो धुलो उडेछ, कहिले बन्ने हो नेपालको बाटो। ए हाम्रो भाइ लोगहरू यता बसिरहेछ, किन हो, के भयो, खाम न यतातिर कतै। देश सम्झ्यो भने माया लाग्छ यार, बाटो हालत यस्तो देख्दाखेरि यस्तो रिस उठ्छ यार, चोर नेताहरूले गर्दाखेरि यार। यस्तो मेन हाइवे हेर्नु त यो हालत यस्तो छ यार, सब यो घुसपेटले गर्दाखेरि यस्तो भएको त हो नि यार। के भन्ने यस्तो विषयमा अब खासै मलाई बोल्न त मन लाग्दैन है, अब त्यही अब रिस मात्रै उठ्छ खालि होइन, के बोल्नु होइन, रिस के देखाउनु। अब यस्तो हामी ब्युटिफुल डेस्टिनेसन जाने बेला होइन, त्यही भएर रिसहरूलाई चाहिँ साइडमा राखेर अब तपाईँहरू चाहिँ अब भिडियो हेरेर इन्जोय गर्नु होला होइन। अब यस्तो पिच आउँछ होइन, अनि अब कहाँ पटहोल्स हुन्छ कहाँ खाल्टो हुन्छ थाहै हुँदैन क्या, अनि अब ज्याक ज्याक पर्छ है, यस्तो सक लाग्छ नि, इम्प्याक्ट धेरै पर्छ नि त, बाइकलाई पनि इम्प्याक्ट पऱ्यो, मान्छेलाई पनि अब इम्प्याक्ट धेरै पर्छ। कि त अब बाटो कि त भन्ने नै हुँदैन क्या, तर बाटै बनाउनु पर्छ क्या, कि त भनेर अब वार्निङ बोर्ड पनि कति ठाउँमा राख्ने क्या, त्यो अब राखेर सम्भवै छैन। 10 मिटर 50 मिटरको रेन्जमा तपाईँको यस्तो ठाउँ छ, अलिकति बाटो राम्रो हुन्छ, त्यो राम्रो बाटो पनि बनाएको होइन, त्यो बचेको क्या, राम्रो बाटो बचेको त्यो, अरू सब बिग्रिसक्यो क्या, कहिले बनाउने हो क्या यो यार। त हामी चाहिँ जाँदैछौँ है गाइस, तर सबैजना टुर हिँडेको हो कि ट्रेक जानको लागि हो कि यार। आज त म अरू दिनमा भन्दा त एकदम धेरै बाइकहरू सबैजना पछाडिपट्टि ट्रेकिङ ब्याग बाँधेर हिँडेको देख्छु, यो के सबैजना उनै हो क्या यार। यति धेरै बाइकहरू त यसरी त हिँड्दैन थियो यार, यो सिजनै होला, तर दसैँ तिहारको सिजनमा सबैजना जान्छन् है। मेरो चाहिँ यो फर्स्ट ट्रेक पनि हो क्या, अब कस्तो के कस्तो हुन्छ अनुभव होइन, एक्सपिरियन्स के कस्तो हुन्छ म सबै सेयर गरिहाल्छु होइन, कतिको हिँड्न सकिन्छ होइन, माथि अल्टिट्युड बढ्दै गएपछि कतिको गाह्रो हुन्छ। हुन त हामी सबै औषधिहरू लिएर हिँडेका छौँ। अनि तै पनि अब गाह्रो साह्रो भयो भने त जाने कुरा हुँदैन, फर्किहाल्छौँ हामी होइन। लेक सेक लाग्यो भने अल्टिट्युड सिकनेस भन्छ इङ्ग्लिसमा चाहिँ, अब हाम्रो भाषामा चाहिँ लेक लाग्ने भन्ने हुन्छ, त्यही हो। त्यस्तो भयो भने चाहिँ हामी अब रिस्क लिँदैनौँ होइन, फर्किहाल्छौँ। त्यही छ, बिस्तारै जाँदैछौँ हामी चाहिँ। तर हेर्नु न यार, यस्तो धेरै बाइक गएको नि, आमामामा के कुरा गर्नु क्या, टन्नै छ क्या। मेन भनेको चाहिँ फेरि तपाईँको 20वटा बाइक हिँडेको भने 5-7वटा चाहिँ एक्सपल्स छ क्या। एक्सपल्सले नेपाल खायो यार, सही हो। तर हामी चाहिँ यहाँ चिया खान रोकेका छौँ। यो कुन ठाउँ हो दाइ, कुन ठाउँ हो यो? ए गल्छी। ल हामी चाहिँ गल्छी आइपुग्यौँ है। अब हामी चाहिँ चिया यसो खाजासाजा खाएर अगाडि बढ्छौँ है। ल
ल अब हामी हिँड्दैछौँ चिया खाने ठाउँबाट। ल ल अब आशिष भ्लग, welcome guys. हामी मनाङ जाँदैछौँ तिलिचो। अब त्यताको मौसम कस्तो छ के छ हेर्नुपर्छ। अघिसम्म वेदर हेर्दाखेरि राम्रै थियो, अब त्यता जाउँ के छ खबर। हाम्रो अगाडि काजी प्रज्वल काजी, सबैले उसलाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्टहरू सबै गरिदिनु होला। यतापट्टि हाम्रो लाउरे, हाम्रो अस्ट्रेलियन लाउरे अश्विन अधिकारी, पछाडिपट्टि प्रवेश the Kulu vlogs आउँदैछ। हामी चारजनाको राइड आज मनाङतर्फको। अब हामी एकैचोटि चिया सिया खायौँ, अब हामी एकैचोटि लमजुङ गइन्छ होला। लमजुङ बेसीसर गएर यसो खानेकुराहरू खाइन्छ। बाटो एकदमै राम्रो छ, एकदम रमाइलो भइरहेको छ। मोडमा चाहिँ अलिकति राम्रोसँग ध्यान पुऱ्याएर मोड्नु होला। एकदमै गाडी एकदम नै हिँड्ने ठाउँ हो यो। कोही तिलिचो आउँदै हुनुहुन्छ भने यो भ्लग हेर्नु होला र बाटो आफै हेरेर याद गरेर आउनु होला। यो हाम्रो कुलु भ्लग्स बाई प्रवेश, यसको पनि सबैजनाले अब उसकोमा भएको हाम्रो, हाम्रोमा भएको उसको सबैजनाले सब्सक्राइब एकअर्कालाई सपोर्ट गर्ने त हो। केही बिग्रेको केही भएको भए एउटा कमेन्ट छोडिदिनु होला, एउटा सजेसनको रूपमा लिनेछु म। हामी गल्छी आइपुग्यौँ। यो गल्छी बजार हो। यो सिधै गयो भने हामी उता पुग्छौँ र यतापट्टिबाट गयौँ भने हामी नुवाकोट साइड पुग्छौँ, त्रिशुलीहरू। र हामी सिधै जानुपर्छ। एकदमै यो बाटो एकदम नै धुलो रहेछ, क्लोज कल। अब अघिसम्म झन्डा हाल्ने भन्ने प्लान थियो, तर झन्डाको लागि त्यो नै पाइएन, त्यो एउटा लस्टीहरू हाल्ने भनेको लस्टीहरू पनि पाइएन, त्यही भएर अहिले हामीले हालेको छैन। बोक्न त बोकेर हिँडिएको छ। अब त्यो भनेको अब तिलिचोमा गएर त्यसको झन्डा समातेर फोटो खिच्नेछौँ। अब झन्डाको काम भनेको त्यति नै भयो यसपालिको लागि। म मनाङ गएर मुस्ताङ जाँदाखेरि मलाई मुस्ताङ नरमाइलो त होइन, तर अलिक खल्लो लाग्यो। किनभने मनाङ भनेको एकदम नै हिमालै हिमालको होइन, हिउँ नै हिउँ पर्ने त्यो सिजन, त्यो एकदम नै राम्रो देखिन्छ। मनाङ एकदम राम्रो ठाउँ हो, तर मुस्ताङ भनेको अब हाम्रो धार्मिक स्थल जस्तो पनि भयो। हाम्रो मुक्तिनाथ दर्शन गर्न जानेहरूको लागि त्यो भनेको एकदम राम्रो ठाउँ हो। तर घुम्नको लागि यदि हिमाल पहाडहरू हेर्ने हो भने चाहिँ मुस्ताङभन्दा मनाङ अझै राम्रो लाग्छ मलाई चाहिँ। हाम्रो प्रज्वल काजी एकदम उसको आफ्नै रफ्तार छ, कुलु भ्लग्स बाई भ्लग बाई प्रवेशको पनि आफ्नै रफ्तार छ। हामी छिटो चलाउने खालको मान्छे होइनौँ, हामी बिस्तारै हिँड्नलाई, आनन्दले रमाइलो गरेर हिँड्नलाई रुचाउने खालको मान्छे हौँ। यसो पिङ खेल्नु पर्ला भनेको सबै बन्द पो रहेछ। ल अब हामी फेरि आफ्नो गन्तव्यतिर जाँदैछौँ। हामी एउटा मेमोरी मात्र भए नि हुन्छ भनेर एकछिन त्यहाँनिर पिङ खेल्ने भनेर त्यो गरेको थियौँ।
Gulu vlog by Pravesh. तर त्यो पिङ सबै गाँठो बनाएर राखिदिएको रहेछन् के। साँच्ची मैले मेरो नामै भन्न बिर्सेँ कि क्या। सबैजनालाई फेरि पनि welcome छ च्यानलमा। म आशिष अधिकारी। यो भ्लग चाहिँ हाम्रो प्रज्वलको हो। अहिलेलाई चाहिँ मैले गरिरहेको छु, भ्लगिङ गरिरहेको छु। उसकै हेलमेट लाएर उसको क्यामेराबाटै गर्दैछु। ल ओभरटेक गरौँ कि नगरौँ, गरौँ कि नगरौँ हुन्छ यस्तोमा, तर गर्नलाई हुँदैन। यसरी साइड लाइट बालिसक्नु भएपछि हामी आफ्नो रफ्तारमा जानुपर्छ। उनीहरूको सिग्नल हेर्नुपर्छ, किनभने उनीहरूको ठुलो गाडीले त हामी बाइकवालालाई त टुच्च मात्र हान्नु भने पनि हाम्रो एकदमै धेरै क्षति हुन्छ। तर जति जे भने पनि हाम्रो यतिजना चाहिँ हामी चारजना चाहिँ कोही रिसाउँदैनन् के, त्यही भएर पनि रमाइलो लाग्छ के, जिस्काउन नि रमाइलो हुन्छ। उनीहरूले मलाई जिस्काउँछन्, मैले उनीहरूलाई जिस्काउँछु। त्यही भएर नि हाम्रो चारजनाको एकदम राम्रो भाइब मिल्छ। हामी पहिला पहिला नि गइरहेको छौँ। अब त्यो बेलामा गोप्रो सोप्रो भन्ने थिएन, युट्युब च्यानलहरू भन्ने थिएन, नत्र त पहिल्यैदेखिको बनाउनु हुन्थ्यो। तर अबको हरेक टाइम हरेकचोटि घुम्न जाँदाखेरि पक्कै पनि हामी बनाइन्छ, तपाईँहरू हेर्दै गर्नुहोला। अहिले हेर्ने हो भने घडी हेर्नै मिलेर रहन्छ। यत्रो ग्लोभ्स लाख अनि घडी हेर्न नि नमिल्ने रहेछ। ग्लोभ्स देखाउन खोजेको चाहिँ होइन है गाइस, ग्लोभ्स देखाउन खोजेको होइन, साँच्चीकै घडी हेर्न मिलेन क्या। हेर्नु त, ल खै त घडी, ल यहाँभित्रपट्टि छ के, त्यही भएर घडी हेर्न नि मिलेन कि गाइस। त्यसको मतलब यो होइन कि मैले ग्लोभ्स देखाउन खोजेँ भन्नु होला, त्यो त होइन है फेरि। म एउटा कुरा भन्छु, तपाईँहरूलाई थाहै छैन होला त्यो कुरा। ए तर थाहा नभएको कुरा किन भन्नु नि होइन। बाइकहरू कुदाइयो, यताबाट हामी भित्र छिर्दैछौँ। हिँड्दा हिँड्दै हिउँदो बाटोमा तिमी त कहाँ हराइदियौ, म भने चाहिँ अल्मलेर तिमीलाई त्यही पर्खिरहे। तिमीले मलाई सोद्धा पनि सोधेनौ, तिमीले मलाई कहिले गर्न खोजेनौ। तिमीले मलाई सोद्धा पनि सोधेनौ, तिमीले मलाई कहिले गर्न खोजेनौ।
ल गाइज, हामी चाहिँ यहाँ बेसी सहरमा खाना खायौँ, एकछिन रेस्ट गऱ्यौँ है। अहिले चाहिँ 1:45 भयो।
अनि हामी चाहिँ हिँड्यौँ। आज चाहिँ अब हामी चाहिँ यस्तो प्लानमा हल्का ट्विस्ट आयो, ननस्टप कतै अब भ्यूहरू नहेरिकन गयो भने चाहिँ खाङसारै पुगिन्छ अरे। तर हामी चाहिँ अब बिस्तारै यसो कतै भ्यूहरू देख्यो भने सुट गर्दै जाने भनेका छौँ। त्यही भएर हामी आज मोस्ट प्रोभाब्ली चामेतिरै बस्छौँ होला है। हामी यहाँ लगभग 1 घन्टै बस्यौँ। हामी कति 1 बजे, 1 पनि बजेको थिएन यहाँ आइपुग्दाखेरि, अहिले त अब 2 बज्न लागिसक्यो। अनि अघि चाहिँ आशिषले भ्लग गऱ्यो है, के कस्तो छ अगाडि अब एडिट गर्ने बेला थाहा हुन्छ, म मिलाएर हालिहाल्छु सबै है। अब अपलोड सुरु भयो ल गाइज, अब चाहिँ बिस्तारै लाग्नुपर्ने हुन्छ, यस्तै छ ल अफरोड। ओहो, हिमालयनमा डबल लोड स्याडल ब्याग राखेर आम्मामा सही हो। तर जस्तै बाइक भए पनि पछाडि बस्नेलाई त गाह्रै हुन्छ हौ अफरोडमा त, भन्ने मात्र हो। चलाउनेलाई चाहिँ राम्रो मजै आउला अलिकति टुरिङ बाइकमा, नत्र त गाह्रो छ बाटो त। अब भिडियोमा खासै देखिन्न है, यहाँ चाहिँ बबालै छ। तलबाट सुमो आयो, धन्न रोक्यो यार। आहा। त्यहाँ सुरुवातमा मात्र अफरोड हो कि क्या हो, अहिले चाहिँ यस्तो छ भनेर बाटो त्यहाँ चाहिँ ट्रेलर देखाएको जस्तो छ है। अहिले त फेरि पिच बाटो छ त फेरि। ओ यहाँ के भयो फेरि हाम्रो दाजुहरूको? ओहो, हाम्रो नि झन्डा हाल्ने भन्ने थियो है, झन्डा चाहिँ किनेको हामीसँग छ क्या, 4वटा झन्डा 5वटा झन्डा छ, तर लट्ठी नभएर हामीले हाल्नै पाएनौँ क्या। यस्तो मिस भयो झन्डा चाहिँ पछाडि, झन् पछाडि बाइकमा बाँधेर सोलो राइड हान्ने भनेको झन्डा हाल्न पाइएन गाइज, दुःखको कुरो त्यही छ। ल रिभर क्रसिङै झरनाहरू सुरु हुन थाल्यो है अब चाहिँ। ल अब चाहिँ मनाङ आएको भाइब आउन थाल्यो है गाइज। यतातिर चाहिँ थ्री व्हिलर चाहिँ म्याक्सिमम् चल्दो रहेछ यार, यस्तो बाटोमा नि थ्री व्हिलर चल्नु भनेको चाहिँ राम्रै कुरा हो, पब्लिकको लागि राम्रो हो सुविधा होइन। चलाउन त गाह्रै हो, पब्लिकको लागि चाहिँ फेसिलिटी चाहिँ भयो नि त। यस्तो बाटो चाहिँ अब चाहिँ अफरोडहरू आउनु थाल्यो है। तल चाहिँ खोला बगिरहेछ, कुन खोला हो थाहा भएन, पानी चाहिँ पुरा हरियो छ, ग्रिन लेकको पानी हो क्या हो, त्यो हरियो भयो क्या हो। ओहो बोलेरो। तर गाउँ यस्तो बाटो अफरोड, यस्तो अफरोडहरूको लागि त जसले जे भने पनि यो बोलेरो नै हिरो हो क्या, बोलेरो नै किङ हो क्या, अफरोड किङ यसै भने होइन नि त। कति राम्रो गाउँ आइपुग्यो यार, के गाउँ हो यस्तो यो, आमामामा। तिहारको माहौल अझै छ यहाँ चाहिँ, साइड साइडमा पुरा सयपत्री फुल, यतापट्टि यो धान, आमामामा। यस्तो गाउँहरू चाहिँ मलाई लास्टै मनपर्छ हौ। कुन गाउँ हो यो, के हो केही थाहा छैन, हामी जाँदैछौँ। Let's go. ल गाइज अब यो पुल पछि चाहिँ टनेल आउँछ है, टनेल आइपुग्यौँ हामी, टनेल। टनेल अप्पर मर्स्याङ्दी पावर स्टेसनको टनेल है यो चाहिँ। ल फर्स्ट टाइम फर्स्ट एक्सपिरियन्स है टनेलको। ल है ल ओए हैट आम्मामामामामा लाइटहरू रहेछ। पानी कहाँ यो सिपेज भएको पानी हो क्या यार? ओए धारा पनि रहेछ, सही हो। ल दामी दामी। ओए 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 ओए, तर रिस्की रहेछ यार, मलाई त रिस्की लाग्यो यार। यस्तो अनि टनेलमा पनि स्पिड ब्रेकर छ फेरि, तत्तेरिका। खोलाको किनार किनार जाँदैछौँ हामी चाहिँ। अब सायदै खोलालाई पछ्याउँदै पछ्याउँदै साइड बाई साइड जाने होला। बाटो चाहिँ अफरोड सुरु भइसकेको छ है, तर त्यस्तो नराम्रो त छैन अहिले त। अब माथि माथि चाहिँ अलिक अप्ठ्यारै होला सायद, जाम होइन के छ।
ओहो, हिमाल देखिन थालेको गाइज अगाडि, कतिको देख्नु भएको छ तपाईँहरूले है। हल्का हुन त बादलले छेकिरहेको छ, हिमाल चाहिँ हल्का हल्का देखिरहेको छ। बेली ब्रिज, एस्थेटिक पुल आयो, एस्थेटिक पुल। ज्या यस्तो हो नि त, ड्रिफ्ट यसरी। अगाडि त जाम लागेछ त, के को जाम हो यो? बाटो बिग्रियो क्या हौ? के हो यस्तो? लौ न। ओहो, ओए लड्यो लड्यो लड्यो। ला क्र्यास क्र्यास भयो, क्र्यास भयो। जानुपर्छ क्या हो? उठायो उठायो। हिमालयन 411, अब 450 कसले उठाउनु सक्नु अब? दुईजना तिनजना नभए त नारायण पर्छ हौ। बाटो बिग्रियो रहेछ यहाँ। एउटा अननोन राइडर लडिसके, डबल लोड। हामी चाहिँ अब गइहेरौँ। ऊ कुलु भ्लग्सले हारिसक्यो। कुलु भ्लग्स अहिले अगाडि फेरि यस्तो कुरामा। अस्ते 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 जाम अस्ते। Yes, mission successful. Himalayan भनेको त ऊ पो रहेछ गाइज, के अरे केटिएम एडभेन्चर रहेछ, स्टार्टै भएन, पानी पस्यो कि। सो गाइज, अघिको त्यहाँ लडेको ब्रदर चाहिँ हामीले माथि ठेलेर लिएर आयौँ, बाइक स्टार्ट पनि भएन है। पछि माथि ल्याएर त्यो सायद लडेर फ्युलहरू राम्रोसँग पास नभएर होला, अनि पछि चाहिँ एकछिन माथि उठाएर राखेपछि चाहिँ भयो स्टार्ट। सो गाइज, यहाँ दामी खतरा झर्ना रहेछ है। के झर्ना हो यो? Welcome to Chagring Marsyangdi Lamjung रे। झर्नाको नाम चाहिँ के हो? चाग्रिङ हो र, चाग्रिङ झर्ना। दामी कत्रो छ यार। ल है, ठिक, दामी दामी झर्ना दामी। जाँदैछौँ हामी, बाटो चाहिँ पुरै अब फुल अन अफ रोड हो। गाइज, हामी चाहिँ धेरै माथि आइसक्यौँ है। लगभग अब चामे पुग्न हामीलाई त्यस्तै 25-26 किलोमिटर बाँकी छ। हामी चाहिँ जाँदैछौँ। बाटो चाहिँ काहीँ ढलान काहीँ चाहिँ अफरोड छ, तर यो बिग्रेको ठाउँमा चाहिँ म्याक्सिमम् ठाउँमा ढलान गरिदिएको छ। अनि पहिलाको अनुसार, पहिला अरूले भनेअनुसार पहिलाभन्दा चाहिँ एकदम धेरै नै बाटो राम्रो भएको हो अरे। अनि त्यही हो, अहिले चाहिँ हामी जाँदैछौँ है। अब तपाईँहरू पनि मुस्ताङ मनाङ आउने सोच्दै हुनुहुन्छ भने चाहिँ यो दसैँ तिहारको बेला चाहिँ एकदम बेस्ट टाइम हो है। त्यति बेला चाहिँ एकदम तपाईँको हिमालहरू हल्का हल्का हिउँ परेको देख्न सक्नुहुन्छ होइन। अनि यो चाहिँ बेस्ट टाइम हो, गर्मी जाडो ठिक्क यो बिचको बेला हो नि त। अनि ठ्याक्कै यो बेलामा चाहिँ हजुरहरूले समय मिलाएर आउन सक्नुहुन्छ यतातिर। ओहो, यहाँ बाइक अड्किरहेको रहेछ फेरि, ट्याक्कै अड्केको ठाउँमा परेँ त म त। ओहो, बाटो त त्यस्तै यो ढलानमा चाहिँ अब समस्या भएन, अफरोडमा चाहिँ अलिकति गाह्रो गाह्रै छ है, मिलाएर जानुपर्ने हुन्छ। यहाँ बाइक लडे जस्तो छ, बिस्तारै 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 जाम। हाम्रो चाहिँ साथीहरू अगाडि गइसकेका छन्। मैले नि युट्युबतिर देखेको होइन, यो ठाउँतिर त यस्तो अप्ठ्यारो थियो नि त, पुरै यो पहरा खोपेर बनाएको, तलबाट पहिरो बगिरहन्थ्यो। अहिले चाहिँ ढलान गरेर अनि छेउमा एक्सपान्ड पनि गरेको छ है, राम्रो छ त। यत्तिको भयो भने त भइहाल्यो नि। बन्दैछ, यो बालुवाहरू राखेको रहेछ, अझै बनाउनै बाँकी छ यतातिर। तर बाटो चाहिँ एकदम बनाएको छ। अब मुस्ताङको पनि पहिला हामी जाँदाखेरि केही थिएन है, अहिले त तपाईँको मुक्तिनाथसम्म त लगभग 90% जस्तो पुरै पिचै छ, डेभलप भएकै हो। तर एकदम अलि ढिला नै ढिला, आफ्नो एकदम पेस चाहिँ एकदम स्लो भयो, त्यही हो। तर यो ट्रेकिङ जाने ठाउँहरूमा चाहिँ सकभर बाटो नलगिदिएकै राम्रो थियो, किनभने त्यहाँको इम्पोर्टेन्स घट्छ नि त।
हल्का दुःख गरेर होइन, ट्रेकिङ हाइकिङ गरेर गएको पो रमाइलो हुन्छ त, मेमोरी हुन्छ नि त। अब सर गाडीमा गयो सर आयो, खासै याद हुँदैन है। अब मेमोरीको लागि चाहिँ हिँड्नै पर्छ। ट्रेकिङ ट्याक्क चारैपट्टि सबै हेरेर याद गर्न पाइयो नि त। बाटो चाहिँ अफरोडमा त अलिकति केयरफुलै भएर चलाउनुपर्छ गाइसहरू यार, हावाको तालमा चलाएर चाहिँ हुँदैन है। बरु 10 मिनट ढिला होस्, बिस्तारै जाऊँ होइन। एक ठाउँमा लडेर तपाईँको आफूलाई चोट लाग्छ, अब चोट पनि चोट लाग्छ त्यो ऊ भइहाल्यो होइन, मान्छेलाई ह्याम्पर त भइहाल्यो। तपाईँको इनकेस बाइक लडेर बनेन अथवा स्टार्ट भएन भने त बिजोग भयो नि त, गाडीमा हालेर लाने भन्दा अर्को उपाय छैन क्या त। त्यही भएर चाहिँ बरु 5-10 मिनट ढिलै चलाउनुहोस्, सुस्तरी चलाउनुहोस् होइन, ध्यान दिएर चलाउनुहोस्, केही फरक पर्दैन, आफूलाई पनि सजिलो हुन्छ, गाडीलाई पनि आफ्नो साधनलाई पनि सजिलो हुन्छ नि त। टिबेटियन होटल, वाइफाई जोन र जगत आइपुग्यो हामी। तातो पानी कुण्ड अरे है, नो ओभरटेकिङ है, बोर्डहरू पनि छ। पारीको भ्यू हेर्नु न गाइस, पुरा एकदम चट्टान छ क्या, पुरै एउटै चट्टान। आम्मो माथिदेखि तलसम्म क्या खोलासम्म एउटै सिँगै चट्टान छ क्या, यस्तो बवाल देखिरहेको नि। सायद यता पनि त्यस्तै थियो, यता त होइन तर यार, यता त डाँडाहरू फुटेको छ। त्यता त हेर्नु न ल, एउटै हो क्या, सिँगै एउटै ढुङ्गा। गडको क्रिएचर पनि के के हो के के हो। तर नेपाल जस्तो ठाउँमा जन्मिनु नै एउटा भाग्य भन्छु है म चाहिँ। यत्तिको देशमा जन्मिनु नै एउटा ठुलो भाग्य हो क्या, हरेक कुरा छैन त यहाँ होइन। फ्यासिलिटिज अब तपाईँको फ्यासिलिटिज पनि छ, छैन भन्न मिलेन। अब तपाईँले कम्पेयर गर्नु भएन क्या अरू देशसँग, ए अरू देशमा यस्तो भयो हाम्रो देशमा केही छैन भनेर कम्पेयर गऱ्यो भने चाहिँ तपाईँको सेटिस्फ्याक्सन कहिले नै पुरा हुँदैन होइन। तर अब जे छ त्यसमा खुसी हुने हो नि त। ल गाइस, हामी चाहिँ बुङ झर्ना आइपुग्यौँ है। हेर्नु यहाँ झर्नाको भ्यू म अहिले देखाउँछु मजाले होइन। अहिले चाहिँ हामी यहाँ बाइक राखेर हेर्नु त भ्यू, ओहो खतरा छैन त आम्बो। यहाँ चाहिँ पुरा झर्ना हेर्नेको कुनै क्रेजै छ। ल ल गाइस, बुङ झर्ना है यो चाहिँ। ल हेर्नुहोस् यहाँ दामी बगिरहेको छ, सही छ है यहाँको भ्यू यस्तो। हाम्रो केटाहरू ऊ ल गाइज, हामी चाहिँ एकछिन बस्यौँ, चिया सिया खायौँ। अब बुङ छहरालाई यहीँबाट बाई बाई गर्दै हामी अगाडि बढ्यौँ। अब अगाडि पनि झर्ना छ है, 5-10 मिनटको डिस्टेन्समा फेरि अर्को बवाल झर्ना आउँछ। त्यो झर्ना चाहिँ सबैलाई थाहा होला तपाईँहरूलाई होइन, नाम के हो भनेर चाहिँ। अब म त्यही गएर देखाउँछु तपाईँहरूलाई है त, ट्याक्क लाएर। त्यहाँ पनि बस्छौँ हामी एकछिन, बल्ल बल्ल आएको एकछिन टाइम स्पेन्ड गर्छौँ अनि अघि बढ्छौँ है त। ल गाइज, हामी चाहिँ अघि मैले भनेको झर्नामा आइसक्यो। ओहो, पानीको छिट्टाले हान्यो। लु ओए लभली यार। त्यहाँ माथि पानी कसले लग्यो? ओए सही हो ल। आहा ल गाइज हेर्नुहोस्, this is octopus झर्ना, मर्स्याङदी 4 रे। ल ओए बवाल बवाल बवाल। गाइज स्वर्ग हेर्ने हो, स्वर्ग स्वर्ग हेर्ने हो गाइज, स्वर्ग। अक्टोपस झर्ना स्वर्ग यही हो ल। तल खोला बगिरहेको छ, झोलुङ्गे पुल पनि रहेछ। ओए दामी। ल यस्तो छ है भ्यू। अझै पनि हिमाल चाहिँ देखिएको छैन, हामी अझै माथि जानुपर्ने हुन्छ। ए यहाँ फोटो भिडियो खिच्नेको लागि ताती छ मान्छेको। अक्टोपस झर्ना दामी यार, फर्स्ट टाइम है। ल ओए ल नेपालको झन्डा यता यस्तो। ल गाइज, हामी चाहिँ यहाँ अक्टोपस झर्नामा फोटो भिडियो खिचेर अब यहाँबाट अघि बढ्न लाग्यो है। ए गाडी चाहिँ आउने जाने क्रम चाहिँ एकदम धेरै छ। ओइ ल केटाहरू लागिसके, अश्विन भाइ अगाडि भागिसक्यो, सबसे पछाडि मै हुन्छु है। पुरा पहरा खोपेर बाटो बनाएको छ यार, हेर्नु न ल। अनि सक्छ त नेपाललाई। ओए ल यो हो नि त, मैले टिकटकतिर देख्ने यही हो यार। नाइस छ, नाइस, लभली, बबाल बबाल बबाल। गाइस बाटो कतिको उकालो छ हेर्नु न, त्यहाँ माथि त्यो सेतो सेतो देखिरहेको छ नि, त्यो हो क्या बाटो। अब यहाँबाट ठाडै उकालो छ क्या, सोच्नु अब कतिको स्टिप छ भनेर। सायद ढलान छ होला त्यो बाटो, नत्र त गाह्रै हुन्छ ढलान भएन भने चाहिँ है। अब हामी त्यहीँ जान्छौँ। मर्स्याङदी गाउँपालिका लमजुङ सीमा समाप्त अरे है। ल अब मनाङ छोयो गाइस, लमजुङलाई यहीँबाट tata bye bye, welcome to Manang. Thank you, thank you guys, thank you for a warm welcome है त। या इजी हो त टर्निङ त खरो छ त। अघिको उकालो बाटोमा हामी लागिसक्यौँ। एक्सपल्समा डबल लोड सही हो। ल हेर्नु अघि आएको बाटो हेर्नु त, त्यहाँ कति तल छ। हामी एकैछिनमा एक मिनटमा यहाँ माथि आइपुग्यौँ क्या ल। अनि निगालो घारी 5 किलोमिटर, चामे 27 किलोमिटर अरे ल। 27 किलोमिटर भनेपछि एक घन्टा लाग्छ, एक घन्टा त भनेपछि 4:30 भयो। त्यही हो, हामी 5:30तिर पुग्छौँ चामे। आज चामेमा बस्छौँ गाइज हामी, धेरै हामी पुस गर्दैनौँ है, राति राति नहिँड्ने, बरु त्यहाँतिर यसो के छ होइन बजार यसो घुम्छौँ बरु हामी भ्यायो भने। ओए बाटो त पुरा गुफा जस्तो छ त, तर यस्तो बाटोमा चाहिँ धेरै बेर अडेर बस्नु हुँदैन यार, किनभने माथिबाट ढुङ्गा खस्ने चान्स धेरै हुन्छ क्या होइन। हेर्नु न माथि त्यस्तो ठाडै पहरा छ, त्यसमा खोपेर बाटो बनाएको छ, अनि सुइसुई गइहाल्नुपर्छ क्या। अब यहाँ जाम पऱ्यो, गफ गरेर बसेँ यार, गाडीमा चिलमा बसिरहेको मान्छे। गाइज अर्को झर्ना ल, दामी मिठो छोटो मिठो भने जस्तो है। बस आयो, बसलाई जान दिउँ, जान्छ नि यताबाट। ल गाइज म चाहिँ अलिक माथि नै आइसकेँ है। भाइहरू चाहिँ खै तलै हरायो यार, कहाँ गयो तिनीहरू? आउनु त म बिस्तारै आएको हो। तल चाहिँ ऊ एच लेखाएको हेलिकप्टर ल्यान्डिङ पनि रहेछ, उता क्रसर चलाइरहेको छ, त्यो स्कुल होस् छ। म चाहिँ धेरै माथि हाइटमा आइसकेँ। भाइहरू तल झर्नामा, दुईवटा झर्नामा कुरेँ मैले, फोटो भिडियो खिचेँ, आएन। अहिले फेरि यहाँ आएर कुरेँ, 5 मिनट भइसक्यो, आएको छैन, खै कहाँ गएको हो, आउँदैन त केटाहरू, कतै बस्यो कि, फोन पनि गर्दैन फेरि, मैले गर्दा पनि लागेन है। ल अब तिनीहरू आएपछि जानु पर्ला, के भने माथि एउटा के गाउँ रहेछ, त्यहीँ गएर बस्छु, अनि त्यहीँ आएपछि सँगै जाउँला। यताको भ्यू पनि दामी रहेछ ल, यो रुखको पातहरू पुरा कस्तो लाइट कलरको क्या, अनि हेर्दा राम्रो देखिने, क्यामेरामा पनि राम्रो आएको होला। ओ अब चाहिँ चिसो आउनु थाल्यो यार। कति बज्यो? 5:25 भयो है, चिसो छ। अब कताबाट जाने हो यार, दुईवटा बाटो छ, माथिबाट गयो भने माथिबाट जाऊँ न, माथि पुल छ त होइन, त्यो काठको बाटो नजाऊँ। हाइट एस्थेटिक पुल। अघि त मलाई अलि छिटो चलाउनु पर्यो दाइ भन्दै थियो, अहिले त म अगाडि छु, तिनीहरू पछाडि छ। के चलाउँछ केटाहरू भन्ने मात्र बोल्न पायो भने जे नि बोल्ने, सक्दैन नि फेरि आरटिआरलाई। कुरो दिउँ न अगाडि भए बेला हल्का बिट्टी होइन।
गाइज यार किन यस्तो चिसो भयो भने त माथि हेर्नु त, माथि डाँडामा यार, म त माथि नहेरेको यार, टाइट पुरै सेतै भयो त यार हिउँ परेर। ओए चिसो त त्यही भएर पो यस्तो किन यस्तो एकैछिनमा यस्तो चिसो आयो भने त बा पुरै टल्किरह्यो यार हिउँ परेर। ओए ला केटाहरू कहाँ गयो? ओए हामी त पुरै लेकमै आयो यार, वाइल्ड चिसो हुन थाल्यो यार अब त। ला ओहो हिउँ परेछ यार, तिलिचोतिर, तिलिचो जाने के अरे खाङसारबाट माथि स्योर हिउँ परेको छ यार, यहीँ त यत्रो पऱ्यो है। गाइज म चाहिँ तिमाङ गाउँ आइपुगिसकेँ है, दामी छ गाउँ चाहिँ। पसल खोजेको एउटा चिया खानलाई, केटाहरू आएन, म चिया खान्छु यार, लास्टै जाडो भयो। यिनीहरू कतै स्योर कतै बसेको जस्तो लाग्यो मलाई। अब फोन पनि लाग्दैन होला, गर्न त ट्राई गरे होला है। ल गाइज हामी चाहिँ होटेल न्यू होटल कर्ममा आइसक्यौँ चामेमा। ल गाइज
ल नाइस राइडिङ गाइज।
र आज हामी यहीँ चामेमा बस्छौँ, भोलि बिहान उठेर खाङसारसम्म बाइक राइड, त्यसपछि अनि ट्रेक हानेर बेस क्याम्प जान्छौँ है त। ल हाम्रो बाइक गइरहेको छ, एउटा एक्सपल्स यता छ, अहिले रेडी भइसक्यो एक्सपल्स, उता फर्केर गइसक्यो। ल अब खानासाना खाएर हामी रेस्ट गर्छौँ, भोलि भेटौँला है त गाइज। ल